एकदम एकदम होइन।
यदि बाहिर नगएको भए ममताको मृत्यु हुन्थेन कि?
ए सर, काललाई छेकेर छेक्छ कसैले?
रोक्न त सकिँदैन अलिकति।
के गरेर रोक्न सक्नुहुन्छ? सकिँदैन नि।
वैकल्पिक उपाय,
उसको लेखान त त्यही थियो, उसको लेखान त उसकै हातबाट, उसकै श्रीमानको हातबाट मर्नु थियो, त्यो भयो,
काललाई दोष नदिने बाटो।
लेखेको थियो, भयो क्या, सकियो क्या त्यो।
आफ्नै श्रीमतीको हत्या कसैले गर्छ?
सुन्नु न, होइन
नमरुन्जेलसम्म सँगै बाँच्ने, सँगै खाने, सँगै घुम्ने भनेर बाचा कसम खाएका हुन्छन्। तपाईँलाई शङ्का लाग्छ आफ्नै श्रीमानले श्रीमतीमाथि त्यस्तो
ए सर, यहाँ यस्तो छ क्या, सुन्नु न, यहाँ कस्तो छ भन्नुहुन्छ भने सुन्नु, पहिले कुरा सुन्नु न, पहिले
निर्मम तरिकाले हत्या गर्यो भनेर तपाईँ पत्याउनुहुन्छ, तपाईँ मार्नुहुन्छ आफ्नो बुढीलाई?
तपाईँ हामी सकिन्छ र त्यो आँट छ र हामीसँग हिम्मत छ र?
हो, तर शङ्का आयो यस्तो धेरै, प्रहरीले पनि समातेको छ।
तर सुन्नु न, एउटा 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 कुरा के भने नि सर, हिजो म पनि विदेशै बसेर आएको, पहिले कुरा सुन्नु है।
हजुर।
नेपालमा तपाईँ हामी जति माया ममता देखाउँछौँ विदेशमा त्यति हुन्न। विदेशमा भने पैसाकै लोभमा हिँडिराखेको हुन्छ मान्छे।
अमेरिकामा बस्दै आएकी ममता काफ्लेको शङ्कै शङ्काले मृत भएको भन्ने खबर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल छ। सामाजिक सञ्जालमा कमेन्टको वर्षा छ। ममतालाई आफ्नै श्रीमान नरेशले मारे कि भन्ने हल्ला पनि छ। धेरैले शङ्का पनि उनीमाथि नै गरिरहेका छन् र यति बेला अमेरिका प्रहरीले उनलाई समातेर हिरासतमा राखेर अनुसन्धान पनि गरिरहेको छ। आखिर सत्य तथ्य के हो, पछिको दिनमा हामीले थाहा नै पाइहाल्छौँ। यो विषयमा हामी आज लोकनाथ आचार्यसँग कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
ममता काफ्ले यति बेला हराइराखेकी छिन् भनौँ अथवा धेरैको शङ्का मृत्यु भइसक्यो कि भन्ने पनि छ। तपाईँलाई चाहिँ के लाग्छ?
वास्तवमा जहाँसम्म मन लाग्छ अहिलेसम्म होइन, अब हरेक न्युजहरू हेरिरहेछौँ होइन, त्यसकै आधारमा त हामीले बोल्ने हो नि, प्रत्यक्ष देखेको त छैन हामीले पनि हेर्नु होइन।
हजुर, छैन छैन।
अब जहाँसम्म लाग्छ न्युजको आधारमा हामीले भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ तपाईँको लगभग डेथ नै भइसकेको, मारेकै अवस्था, हत्यारा नै हो त्यो भन्ने कुरा चाहिँ, जस्तो नरेश सरलाई चाहिँ त्यो अभियोग लगाइयो, नरेश भन्ने होइन, शङ्का त अभियसली लागिहाल्छ नि, नलाग्ने त कुरै भएन नि होइन।
तपाईँलाई पनि शङ्का त्यही लाग्छ? लाग्छ है। हजुर,
र तपाईँको त्यहाँ जसरी एक किसिमले जसरी त्यो चक्कु हान्यो भन्ने कुरा छ, त्यही दिनमा तपाईँको जस्तो तिनवटा चक्कुहरू किनेको छ, तिनवटा चक्कुमा दुईवटा चक्कु गायब छ, एउटा चक्कु मात्रै छ होइन।
चक्कु लिएर गएको किनेर रगतको दाग पनि देखियो अरे भन्ने कुरा छ, घिसारेको भन्ने पनि कुरा आएको छ,
रगतको धारा देखिएको भन्ने कुरा मात्रै हो, प्रत्यक्ष कुरा आएको हो, तर प्रत्यक्ष त हामीलाई थाहा छैन नि त।
त्यो त छैन।
घटेको घटना अमेरिका हो, हामी छौँ नेपालमा, त्यहाँ के कसो भयो भने एउटा हामीले त अनुमान नलाउने हो शङ्काको आधारमा, तर त्यहाँको त्यो जुन बयानको आधारमा त्यो बयान खुलाएर चाहिँ ल यो बयान यसरी भयो है, नरेशको त जुन बयान थियो नि त अदालतमा, त्यो बयान अहिलेसम्म कुन चाहिँ न्युजले निकाल्न सक्यो भन्नु त?
शङ्का गर्ने, गेस गर्ने। अदालतको बयान हत्तपत्त निक्लिँदैन होला सायद, निस्का।
निस्केन नि। तर त्यहाँका पत्र पत्रिकाहरू त छन्, त्यहाँ पनि न्युजहरू त छन्, त्यहाँ पनि भनौँ अमेरिकामा पनि मिडियाले त तपाईँको प्रचार प्रसार त गरिरहेछ होइन भन्नु त। नेपाली न्युज पनि छ नि त त्यहाँ अमेरिकामा, छैन?
छ
नेपाली मिडिया पनि छ नि त त्यहाँनिर।
छ
तिनीहरूले तथ्य सत्य अरू बेला चाहिँ चक्कु हान्यो, त्यो गर्यो, त्यो गर्यो, त्यो बाथरुममा यस्तो रगत भेटाइयो भने उनीहरूले प्रत्यक्ष रूपमा कुनै पनि प्रमाणहरू नेपालमा दिएन कि।
छैन
केही दियो यो विषयमा केही छ भन्नु छैन नि।
छैन।
अब तपाईँको वास्तविक घटना के हो भन्ने कुरा यथार्थमूलक भनेको हामीले ठ्याक्क हेर्दाखेरि नरेशको एउटा गर्लफ्रेन्ड छ भन्ने कुरा चाहिँ अहिले जो सामाजिक सञ्जालबाट चाहिँ हामीले जानकारी प्राप्त गर्न पाएका छौँ, हो होइन हामीलाई त्यो पनि थाहा छैन। अब त्यो गर्लफ्रेन्डको कारणले गर्दा नरेशले आफ्नो श्रीमतीको हत्या गर्यो कि?
आफ्नै श्रीमतीको हत्या कसैले गर्छ?
सुन्नु न, होइन
नमरुन्जेलसम्म सँगै बाँच्ने, सँगै खाने, सँगै घुम्ने भनेर बाचा कसम खाएका हुन्छन्। तपाईँलाई शङ्का लाग्छ आफ्नै श्रीमानले श्रीमतीमाथि त्यस्तो
ए सर, यहाँ यस्तो छ क्या, सुन्नु न, यहाँ कस्तो छ भन्नुहुन्छ भने सुन्नु, पहिले कुरा सुन्नु न, पहिले
निर्मम तरिकाले हत्या गर्यो भनेर तपाईँ पत्याउनुहुन्छ, तपाईँ मार्नुहुन्छ आफ्नो बुढीलाई?
तपाईँ हामी सकिन्छ र त्यो आँट छ र हामीसँग हिम्मत छ र?
हो, तर शङ्का आयो यस्तो धेरै, प्रहरीले पनि समातेको छ।
तर सुन्नु न, एउटा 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 कुरा के भने नि सर, हिजो म पनि विदेशै बसेर आएको, पहिले कुरा सुन्नु है।
हजुर।
नेपालमा तपाईँ हामी जति माया ममता देखाउँछौँ विदेशमा त्यति हुन्न। विदेशमा भने पैसाकै लोभमा हिँडिराखेको हुन्छ मान्छे, न आफ्नो श्रीमती भन्छ त्यहाँ हो, न आफ्नो बाबुआमा भन्छ त्यहाँ, न केही भन्छ हो।
ए
बाहिरी माया देखाए जस्तो मात्रै गर्ने हो विदेशमा कि पैसाकै लागि हिँड्छ नि त होइन। अब तपाईँको त्यहाँ मलाई जहाँसम्म मलाई शङ्का लागेको चाहिँ के छ भने ममता दिदीको जुन हत्या भयो भन्ने कुरामा चाहिँ त्यो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने नरेश भनेको पहिले अमेरिकन आर्मी हो।
आर्मी हो हो।
उसले मैले सुनेअनुसार है, उसले चाहिँ तपाईँको विभिन्न ठाउँमा गएर विभिन्न मान्छेहरूलाई चाहिँ हत्या गरेको भन्ने एउटा अभियोग पनि छ, सुनेको कुरा, मिडियामै सुनेको कुरा है, त्यो कुराहरू पनि छ।
ए सुनेको।
तर त्यहाँ अमेरिकन आर्मीले चाहिँ होइन, ऊ आर्मीमा रहिरहँदा हुँदासम्म पनि विभिन्न ठाउँमा जुन जुन त्यो सुराकीहरू मार्नुपर्ने हुन्छ नि, जस्तो भनौँ एउटा नराम्रो काम गर्ने मान्छेहरू होइन, त्यो मान्छेहरूलाई मार्ने सुपारी चाहिँ उसलाई दिन्थ्यो भन्ने कुरा चाहिँ अहिले मिडियाले निकालेको छ हेर्नुहोस् है।
ए
अर्को कुरा के छ भन्नुहुन्छ भनेदेखि अब त्यो भइसक्यो, प्लस एउटा गर्लफ्रेन्डको कारणले या पैसाको कारणले पनि उसले हत्या गर्यो भन्न सकिन्छ, सरासर सकिन्छ।
ए तपाईँको आशय त छड्के छड्के पाराले तपाईँको नरेशमाथि नै गयो, नरेशमाथि नै गयो।
गयो
उनी आर्मी भएको कारण उनलाई हरेक टेक्निक छ, प्रमाण कसरी मेटाउने, लुकाउने, अमेरिकाको कानुनबाट कसरी बच्ने भन्ने कुरा
टोटल्ली छ, टोटल्ली छ उसलाई, टोटल्ली ज्ञान छ उसलाई।
छ।
प्रमाणहरू लुकाउनेदेखि लिएर त्यो सबै त्यो हत्या गरिसके पछाडिका कुराहरूदेखि लिएर त्यो कुन मान्छेलाई कसरी के गर्ने भन्ने टेक्निकहरू टोटल्ली प्राप्त टेक्निक।
गयो कहाँ त गयो, घरभित्रै मारे भए पनि त केही न केही त कहाँ कहाँ पुऱ्यायो त्यो मान्छे मारेको मासु हड्डीहरू हुन्छ नि।
ए सर, पोको पारेर तपाईँ घर पछाडि गाडेको भन्ने कुरा भएन त। उसले जब मान्छे मारेको सुन्नु न,
घर पछाडि पारे पत्ता लाउँदैन पुलिसले एकैछिनमा, प्रहरीले।
खै लाग्यो, कहाँ कानुन भेटाइयो त? ममताको हत्या भएको यत्रो दिन बितिसक्यो हो कि नै?
न कतै उनी घुमिराखेकी छिन् कि, न सस्पेन्समा लुकिराखेकी छिन् कि बुढोलाई फसाउनको लागि,
त्यो त हुनै सक्दैन नि, हुनै सक्दैन।
हुनै सक्दैन।
लासै फेला पारिसक्यो त, ए लासै फेला पारिसक्यो नि।
पारे छैन, कहिले पारे,
घर पछाडि गाडेको अवस्थामा लास फेला पारिसक्यो भने अनि लास फेला परेन त?
फेला परिसक्यो। तर यसैले मारे भन्ने चाहिँ प्रमाण अझ भेटिएको छैन के।
प्रमाण पनि ए सर, तपाईँ र तपाईँको श्रीमती
भोलि अदालतले फैसला नगरिकन, अदालतले जेल चलन नगरिकन अहिले अनुसन्धानको बेलामा मारे उसैले भन्नु कतिको जायज हो तपाईँको विचार?
अब तपाईँको सबै कुराहरू हामीले सरासरी हेर्दाखेरि चाहिँ हत्यारा चाहिँ उही नै हो जस्तो लाग्छ क्या। किन भन्नुहुन्छ भने वास्तविक कुरा त अदालतले फैसला नगरुन्जेलसम्म हामीले अभियोग लाउनु मिल्दैन हेर्नु, एउटा कुरा हो। अर्को कुरा भन्दाखेरि अब हामीले हत्या चाहिँ उसैले गर्यो भन्ने आशंका त गर्न पाइयो नि त, अभियोग त लाग्छ छैन नि त, आशंकाको रूपमा त भन्यो
उनको पहिचान भयो त्यो मारेको भन्ने, त्यो गाडेको भन्नेको
गाडेको मारेको उसले मात्रै होइन, उसँग जम्मा दुईजना तिनजना साथीहरू कति थियो होइन। उसले चाहिँ मार्नुभन्दा अगाडि बच्चालाई चाहिँ अर्को कोठामा लगेर राखेर एउटा बाथरुममा चाहिँ लगेर हत्या गरेको भन्ने कुरा त प्रमाणित गरेर बाहिर निकालिदिइसक्यो त, मिडिया हेर्नु भएको छैन।
ए टोइलेटमै। ओ अमेरिका जानेको लर्गन छ, के भन्न चाहनुहुन्छ?
यस्तो हो,
मान्छे शक्तिशाली राष्ट्र अमेरिका, अमेरिका गए डलरका डलर करोडका करोड कमाउन पाइन्छ भन्ने लोभ लालच बोकेदै अमेरिका 40-50 लाख खर्च गरेर जान तयार छन्। यसलाई चाहिँ के तरिकाले हेर्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ? यदि बाहिर नगएको भए ममताको मृत्यु हुन्थेन कि?
एकदम एकदम होइन। ए सर, काललाई छेकेर छेक्छ कसैले?
रोक्न त सकिन्थेन अलिकति,
के गरेर रोक्न सक्नुहुन्छ? सकिँदैन नि।
वैकल्पिक उपाय,
उसको लेखान त त्यही थियो, उसको लेखान त उसकै हातबाट, उसकै श्रीमानको हातबाट मर्नु थियो, त्यो भयो,
काललाई दोष नदिने बाटो।
लेखेको थियो, भयो क्या, सकियो क्या त्यो होइन।
त्यसो भए अब अमेरिका जानलाई के भन्न चाहनुहुन्छ?
हो, यो अमेरिका जानेलाई चाहिँ भनौँ एउटा भन्छ नि पशु सोसरा, म चाहिँ त्यही सोध्छु, पशु सोसरा सोध्छु क्या।
आफ्नो देश छोडेर।
साला एउटा नेपालमा आफ्नो मातृभूमिलाई माया गर्ने मान्छे हो, नेपालमा जन्म्यो हो, म मान्छु नेपालमा रोजगार छैन हो, यहाँ विभिन्न कुराहरू तपाईँको व्यवसायदेखि लिएर हरेक कुराहरू यहाँ चलाउन सकिँदैन हो। हाम्रा यी भ्रष्ट नेताहरूले गर्दाखेरि चाहिँ जुनसुकै क्षेत्रमा पनि बाधा अडचन भइराखेको छ। आन्तरिक कुराहरूलाई चाहिँ होइन, आन्तरिक कुराहरूलाई चाहिँ तपाईँको निर्यात नगरेर बाह्य कुराहरू चाहिँ निर्यात गरेर हामीलाई त अहिले मार्ने कोसिस गरेको छ भन्दा पनि भयो नि त। त्यो कुरालाई रोक्न छोडेर अनि मैले एउटा मिडियामा सुनिरहेको थिएँ, मैले हेरिरहेको थिएँ, एसबीए नेपाल रूपक बाँसुरीको हो क्या, त्यो माटोको माया भन्ने जुन आवाज उठाएको छ नि अहिले, एकदम राम्रो आवाज उठाएको छ क्या त्यहाँनिर, मलाई एकदम राम्रो लागेको थियो, एकदम एकदम मन परेको थियो।
हजुर। ए मनपर्छ तपाईँलाई पऱ्यो। हजुर।
जस्तो एउटा अमेरिका बस्ने मान्छेले हो, एउटा भनौँ न ठुल्ठुलो देश बस्ने मान्छे बाहिर, नेपाल बाहिर बस्ने मान्छेले, वैदेशिक यात्रामा गएको मान्छेले चाहिँ तपाईँको नेपालको माया म हामीलाई यति छ भनेर एउटा के भन्छ फेसबुकको माध्यमबाट या युट्युबको माध्यमबाट भन्छ नि, आओस् न फर्केर नेपालको माया छ भने आउन सक्दैन, आएर लडोस् न, यहाँ द्वन्द्व गरोस् न, त्यहाँ गर्ने दुःख यहाँ गरोस् न, ती बाँझिएका खेतबारीलाई फेरि उब्जाउमूलक बनाओस् न, होइन? साला आफू गएको छ, शानमा बसेको छ, मलाई नेपालको माया छ, त्यसले त्यो अधिकार छैन नि त्यसले बोल्नुपर्छ भने। र एउटा कुरा के भने
त्यति साह्रो नभन्नुहोस् नेपालीलाई।
त्यसलाई अधिकार छैन त्यो त्यहाँबाट बोल्ने, त्यो वैदेशिक यात्रामा गइसके बाध्यताले जान्छन् मान्छेहरू।
आउला वर्ष गालीको फेरि, आउला वर्ष गालीको फेरि तपाईँलाई।
गाली आए केही पनि हुन्न नि, गाली आए के हुन्छ र?
नागरिकता त्यागेरै जानेलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
त्यो गुखानेलाई केही भन्न सकिँदैन। आफ्नो देशको नागरिक, आफ्नो जन्म
आफ्नो देशको, आफ्नो बाबुआमा, आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि सबै त्यागे है। उनीहरूले देशको बारेमा, नेपालको बारेमा बोलेर खासै केही फाइदा छैन तपाईँको कुरा।
त्यस्तो त्याग त्यो कामै छैन भने क्या, त्यो पशु ससराको मान्छे हो क्या। त्यो आफ्नो देशमा यदि त्यसलाई बाहिरै गएर बस्नु थियो भने आफ्नो देशमा नागरिकता किन बनायो? जन्मिने बित्तिकै लाग्नु के बाटो होइन? यी कुराहरू छन्। तर वास्तवमा अहिले जुन एउटा लर्को छ होइन, एउटा भ्रमिक रूपमा चाहिँ भ्रम फैलाइएको छ नि जुन वैदेशिक यात्राको कुराहरू होइन।
ल अन्त्यमा ममता
होइन सुन्नु न पहिले, म त्यहीँ जोडिन लागेको हो होइन। एउटा भ्रम फैलाइदिएको छ नि त, जस्तो के छ, ल तेरो छोरीले चाहिँ ल पिआरवाला केटा भेट्टायो अथवा तेरो छोराले चाहिँ ल पिआरवाला केटी भेट्टायो, वाह हाम्रो समाज है।
ए
त्यही कारणले त हत्या बढेको हो नि। जस्तो ममता दिदीको पनि, ममता दिदी सँगसँगै अरू पनि छन् नि। जस्तो हिजो बेलुका मात्रै एउटा न्युज हेरिरहेको थिएँ मैले, गोली हानेर हत्या गरेको कोठाभित्र, अमेरिकामै फेरि हो।
हो हो
दिनानुदिन प्रतिदिन तपाईँको यसरी हत्याकाण्डहरू बढिरहेछ। नेपाली दिदीबहिनीहरू, नेपाली दाजुभाइहरू वैदेशिक यात्रामा सुरक्षित छैनन् भनिसके पछाडि होइन, अब तपाईँ हामीले सोच्नु पर्दैन। नेताले त केही पनि गर्दैन, रेमिटेन्सद्वारा पैसा पाउँछ उसले होइन, भ्रष्टाचार गर्छ। यहाँबाट वैदेशिक रोजगार पठाएको तपाईँलाई थाहा छैन होला, म भनिदिन्छु, एकजना बराबर जम्मा 1 करोड रुपियाँ उसले खाएको हुन्छ वैदेशिक यात्राको।
ए हो र।
बुझ्नुहोस् नेताले है, किन नेतालाई फाइदा छ, जति नेपाली धकेल्न सक्यो त्यति फाइदा छ हो। त्यो भएको किसिमले तपाईँ हामीले बुलन्द आवाज उठाउनुपर्छ, यो चाहिँ रोक्नुपर्छ होइन, त्यो कुराहरू उठाउनुपर्छ।
ए हाम्रो यहाँ सहकर्मी साथीले भन्नुहुन्छ नागरिकता त्यागेर जानेलाई त्यसो भए अपराधी नै जस्तो तपाईँले सोच्नुहुन्छ।
अपराधी हो सर, अपराधी नै हो।
ए
आफ्नो देशको आफ्नो जन्मभूमि छोडेर आफ्नो जन्मभूमि बाबुआमा त्यागेको होइन,
त्यसो भए ममताको बुढो पनि श्रीमान पनि अमेरिका नै बस्थे, अमेरिकाकै बासिन्दा।
त्यो पनि अपराधी नै हो।
त्यसो उनलाई नेपाली केटी बिहे गरेर गए पनि नेपालीको चिन्ता भएन, त्यो कारणले यस्तो
त्यो भएर मारे उसले, सिधा कुरा भन्दा प्रष्ट भन्न सकिन्छ हो। उता उतैको पिआर पाएर बसेको मान्छे हो नि त। आफ्नो बाबुआमा त उसले त्याग्यो, नागरिकता त्याग्नु भनेको त बाबुआमा त्याग्नु होइन, देश त्यागे, एउटा देश त्यागेको मान्छेले अब मेरो देश नेपालै होइन भन्ने ऊ भइसकिसके पछाडि, मेरो देश त अमेरिका हो भन्ने भइसके पछाडि एउटा नेपाली केटीसँग बिहे गर्यो हो।
देश त्यागेर।
त्यो नेपाली केटी पनि तपाईँको प्रलोभनमा पऱ्यो नि त, पिआरवाला अब सुख पाइन्छ हो, अमेरिका बस्नु पऱ्यो, त्यो प्रलोभन छ नि, यो देखासेखी, यो चाहिँ बन्द गर्नु पऱ्यो क्या। एउटा नेपाली चेलीलाई बिहे गरेर लिएर गयो, नेपाल मेरो होइन भनेको मान्छेले कसरी उसलाई माया गर्न सक्छ? उहाँ लगेर हान्यो छोरी, मन परेन, गर्लफ्रेन्ड भेट्टायो, पैसावाला भेट्टायो, सम्पत्ति भेट्टायो, हानिदियो। त्यही
त्यसो भए तपाईँको शङ्का, जनताको शङ्का
शङ्का हो, मेरो मात्रै होइन।
मेल खान्छ के खान्छ कसो हुन्छ विगतमा केही समयमा थाहा नै होला।
जहाँसम्म मलाई लाग्छ, म जहाँसम्म मलाई लाग्छ अब के हुन्छ, जहाँसम्म मलाई लाग्छ
अन्त्यमा अब के हुन्छ, त्यो अपराध कसले गर्यो त्यसलाई के कारवाही गर्दा हुन्छ?
ऊ अमेरिकाको बासिन्दा भयो हो होइन, नेपालबाट उसको ममता दिदीको बाबुआमा यतिसम्म पीडा भएको छ उनीहरूलाई होइन।
हो
बिचरा उसको छोरी मरे पनि एउटा आमाले मलाई नातिनी चाहिन्छ भनेर, हजुरबा हजुरआमाले चाहिँ नातिनी चाहिन्छ भनेर गयो नि होइन।
भयो
उसको त बिचली बनाउँछ नि त। आमालाई हत्या गर्ने मान्छेले, आफ्नो श्रीमतीलाई हत्या गर्ने मान्छेले भोलि त्यो छोरीलाई बाँकी राख्ला त? राख्दैन नि होइन। त्यो भएर एउटा नातिनी भए पनि मेरो छोरी हो भनेर छोरीको सम्झना स्वरूप त नातिनी छ नि त होइन। त्यसलाई जोगाउनुपर्छ भनेर उसको बाबुमा यहाँबाट दुःख गरेर पैसा सङ्कलन गरेर अमेरिका गयो हो। अब त्यो नातिनी लिएर आउन पायो कि पाएन त? उसले पायो नि, तर त्यहाँनिर दिइरहेको छैन नि त अझै ल्याउनलाई।
पायो। के हुन्छ यी कुरा सबै हामी आगामी दिनमा राख्नेछौँ। तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि छुट्टिन्छ।
धन्यवाद।